आफै सरकारको नेतृत्वमा रहेका बेला जागरण सभाको नाममा सडकमा कार्यकर्ता उतारेर जग हसाई गरेको सत्तारूढ दल नेकपा एमालेको चर्को आलोचना हुन थालेको छ। अराजकता विरुद्ध 1 लाख कार्यकर्ता सडकमा उतार्ने भने पनि त्यसको आधाभन्दा थोरै कार्यकर्ता मात्र जागरण सभामा उपस्थित भएपछि विरोधी दलहरू एमालेको खिसीटुरी गर्न थालेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले भने जागरण सभा अत्यन्तै सफल र फलदायी बनेको दावी गरेका छन्। अराजकता विरुद्ध जागरण सभामा कार्यकर्ताको उल्लेखनीय सहभागिता रहेको दावी गर्दै महासचिव पोखरेलले राजनीतिक अस्थिरताका कारण मुलुक बन्न नसकेको पनि बताएका छन्।
दुनियाँको विकास र समृद्धिको अनुभवबाट शिक्षा लिने हो भने कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा विषय अपरिहार्य हुने हुन्छ भनेर मान्ने गरिन्छ। त्यो तीनवटा विषय भनेको के हो त भन्दाखेरि पहिलो विषय हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो विषय हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो विषय हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो मुलुक किन बनेन त? राजनीतिक अस्थिरताका कारणले यो मुलुक बन्न सकेन।
पहिलो ठुलो दल नेपाली कंग्रेसको समर्थनमा दोस्रो ठुलो दल एमालेका अध्यक्ष ओलीले अहिले जनता समाजवादी, नागरिक उन्मुक्ति, जनमत लगायतका दलहरूको सहयोगमा 2/3 समर्थन प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेका छन्। शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहे पनि प्रधानमन्त्री ओलीले आफ्नो पार्टीलाई आफ्नै सरकार विरुद्ध सडकमा उतारेर अनौठो इतिहास कायम गरेको विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। यसअघि कार्तिक 10 गते प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि ठ्याक्कै यस्तै प्रकृतिको सडक प्रदर्शन गरेको थियो। यातायातलाई ठप्प पारेर काठमाडौँमा गरिएको प्रदर्शनले कंग्रेस एमालेको संयुक्त सरकार विरुद्ध आक्रोशको आँधी बेहरी नै ल्याएको थियो। प्रतिपक्षमा रहेको माओवादी केन्द्रले सडकमा शक्ति प्रदर्शन गरेर सरकारमाथि दबाब बढाउनु स्वाभाविक भए पनि आफै सरकारमा रहेका बेला जागरण अभियानका नाममा सडकमा मान्छे उतार्ने एमालेको रणनीतिलाई धेरैले अचम्म ठानेका छन्।
अब आफै सत्तामा बसेर आफैले फेरि सडकमा आउनु पर्यो भने त त्यो त आफै चोर आफै बोक्सी आफै धामी झाँक्री भने जस्तो भइदियो क्या।
मलाई चाहिँ खासै यो राम्रो लागेन, किनभने सरकार आफै सरकारमा रहेर विपक्षीको भूमिकाको निर्वाह गर्दैछ होइन। सरकारले त अब यो राम्रा कामहरू गर्दै जानुपर्नेमा यस्तो सडक आन्दोलन गरेर झन् देशमा अराजकता बढाउन लागेको जस्तो लाग्छ।
त्यसो त जागरण सभामा बोल्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार विरुद्ध भ्रम फैलाउन खोजिएको भए पनि भ्रममा नपर्न कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्। उनले सरकार पुरै कार्यकाल टिक्ने र सहमति अनुसार काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने समेत बताएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबारे समेत अनावश्यक हल्ला फैलाइएको टिप्पणी समेत गरेका छन्। तर सरकारको नेतृत्वमा रहेको दल नै सडक प्रदर्शनमा आउँदा भने आलोचना भइरहेको छ।